नमस्ते and welcome back to my channel. मैले चाहिँ हजुरहरूलाई चाहिँ सधैँ रिभ्यू गरिरहेको छु। सो आज पनि मेरो रिभ्यू चाहिँ एउटा प्रडक्टको बारेमै छ। So let's start the review. हजुरहरूले यो इन्ट्रोमा देख्नुभयो होला, यो अर्ग्यानिक अफजनको अर्ग्यानिक क्रिम चाहिँ जुन डब्बा छ र यसभित्रको मैले कस्तो हुन्छ बोतल र यसको क्रिम कन्सिस्टेन्सीहरू सबै देखाएँ। अब म यसको हजुरहरूलाई रिभ्यू गर्न जाँदैछु। सो यहाँ लेखेको छ अफजरन अर्ग्यानिक्स लेखिएको छ। सो यहाँनिर चाहिँ मेन यो बाहिरको प्रडक्टमा चाहिँ लेखिएको छ अफजन अर्ग्यानिक एन्टी एक्टिभ एडभान्स र अर्को यसको ब्याक साइडमा लेखिएको छ। यो क्रिम चाहिँ 40 ग्रामको हो र यसको इन्डियन करेन्सी भनेको हजुरहरूको 700 पर्छ। इन्डियन करेन्सी 700 पर्छ र नेपालमा हजुरहरूले अनलाइन स्टोर या फिर कुनै हजुरहरूले सपिङ सेन्टरतिर कतै गएर खोज्नुभयो यो क्रिमलाई भने हजुरहरूले चाहिँ 1200 प्लसमा पाउन सक्नुहुन्छ। र अर्को भनेको यो चाहिँ 2019देखि लिएर 21सम्म म्यानुफ्याक्चरिङ प्रडक्टको लागि देखाएको छ। र यो चाहिँ इन्डियन ब्रान्ड भएको भएर हजुरहरूले जहाँ पनि पाउन सक्नुहुन्छ। यसको चाहिँ कामहरू भनेको चाहिँ यहाँ लेखिएको छ, a rich cream made with anti aging cream cell technology of a rare Swiss apples to stimulate skin natural regeneration process लेखिएको छ। Smooths out of the appearance of wrinkles, improve skin pigmentations and remove age spots. Oils and olives and coconut hydrates the skin. Whitening activates by vitamin B3. Reserve signs of aging and premature aging लेखिएको छ। सो रिभ्यू गरेको भएर मैले यो सबै पढिदिएको छु। र अर्को पनि रिभ्यूमा टच के छ भन्दा यसमा stimulating skin regenerations, reduces skin pigmentations, protect the skin from age of aging लेखिएको छ। सो यो एउटा चाहिँ स्विच एप्पलबाट चाहिँ बनेको एउटा प्रडक्ट भयो, जुन स्विच एप्पलको स्किनबाट बनेको एउटा टेक्नोलोजिकली निकालेको एउटा चाहिँ क्रिम हो, जुन चाहिँ फर्मिङ क्रिम भन्छौँ हामीहरू, जुन क्रिम चाहिँ हामीहरू चाहिँ मर्निङ एन्ड नाइट दुवै टाइममा लगाउन सक्छौँ र plus both ladies and gents जसले पनि युज गर्न सक्नुहुन्छ। र यो क्रिममा चाहिँ हजुरहरूको ओइली स्किनले नलगाउने भन्ने छैन, ओइली स्किनले लगाउन सक्नुहुन्छ। बिफोर बेड हजुरले यो युज गर्न सक्नुहुन्छ, लेडिज पनि जेन्ट्सले पनि। र लेडिजले पनि बिफोर हजुरले चाहिँ आफ्नो मेकअप गर्नुभन्दा अगाडि चाहिँ राम्रो एउटा मोइस्चराइजर भेट्नु भएको छैन भने चाहिँ हजुरले यो युज गर्न सक्नुहुन्छ। र यो चाहिँ एसपीएफ क्रिम होइन। सो यो भनेको चाहिँ एउटा फर्मिङ क्रिम हो जसले चाहिँ हजुरको स्किनलाई चाहिँ मोइस्चर राम्रोसँगले भित्रदेखि नै लक गर्छ। सो यसले चाहिँ हजुरको स्किनमा लाइट एन्ड फ्रेस स्मुथनेस दिन्छ र त्यसले चाहिँ हजुरहरूलाई डे बाई डे एउटा हेल्दी एन्ड ग्लोइङ स्किन पनि दिइरहेको हुन्छ। सो यसको अरू लेखिएको छ यहाँनिर, युज गर्ने तरिकाहरू लेखिएको छ यहाँनिर। Take a dollop of creams and spread it dot all over face and necks लेखेको छ। Massage it gently circular motions till cream is fully absorbed. Allow skin to absorb the cream before applying few further makeup. For best result, use regular twice a day लेखेको छ। र हजुरहरूले चाहिँ मेकअप गर्नुभन्दा अगाडि हजुरहरूले यो लगाउनु भयो भने चाहिँ एकदमै राम्रो मेकअपहरू सेट हुने गर्छ। र प्लस नर्मली हजुरहरू मेकअप गर्नुहुन्न तर क्याजुअल लुकको लागि पनि हजुरहरूले यो युज गर्न सक्नुहुन्छ। लेखेको छ, formulated with natural and botanical extracts and tends to change color over the periods of time. However, their effectiveness remains the same लेखेको छ। यो चाहिँ बोटानिकल गार्डनबाट निकालिएको एउटा हर्बल एउटा अर्ग्यानिक प्रोडक्ट हो। सो अर्ग्यानिक प्रोडक्ट भएको भएर चाहिँ there is no any side effect अनि त्यसले चाहिँ सबै अल स्किन टाइपले लगाउन सक्नुहुन्छ। र सो यो लगाउँदाखेरि हजुरहरूको स्किन चाहिँ day by day healthy glow एउटा चाहिँ ट्रान्सपेरेन्ट स्किनहरू दिने काम गर्छ भने यसले चाहिँ स्किनलाई चाहिँ एउटा ग्लो पनि दिने र व्हाइटनिङ पनि गर्ने काम गर्छ। अब यता लेखेको छ सबै बोटानिकल एक्सट्र्याक्ट्सहरू चाहिँ एलर्जी फ्री हुन्छ भन्न सकिँदैन। सो यदि हजुरहरूले जुन पनि क्रिम युज गर्दाखेरि आफ्नो हातमा लगाउनुहोस्, ट्राई गर्नुहोस्। यदि हजुरलाई एलर्जी छैन भने हजुर युज गर्न सक्नुहुन्छ। यदि हजुरलाई इरिटेसन फिल भयो भने चाहिँ प्लिज यस्तो प्रोडक्टहरू कुनै पनि प्रोडक्टहरू युज नगर्नुहोस् होला। मैले अब ओपन गर्दैछु, हजुरहरूलाई सो गर्दैछु यसको demo. So how it look like भनेर। So it looks like this. Okay, डुप्लिकेटमा चाहिँ हजुर नझुकिनुहोस् होला। And this one is original, please look at it. So एकदमै लाइट कलरको छ यो ग्रिन। सो यसको बोतल पनि एकदमै लाइट कलरको छ, हेर्नुहोस्। अफजनको प्रिन्ट लेखेको देख्नुहुन्छ। सो यो चाहिँ यहाँभित्र चाहिँ जुन 40 ग्रामको क्रिम हुन्छ, यो क्रिम चाहिँ एकदमै हजुरहरूको थिन छ, एकदमै थिन छ। सो यो चाहिँ हजुरहरूले र सिसाको बोतल छ, सिसाको बोतल भएर हजुरहरूलाई ट्राभल फ्रेन्डली छैन बोकेर हिँड्नको लागि। हजुरले कुनै एउटा डब्बामा राखेर बोकेर हिँड्न सक्नुहुन्छ। हजुर बनाउनेछु र यसको युज पनि भन्नेछु। सो हजुरहरूले जहिले पनि क्रिमहरू युज गर्दाखेरि जुन मैले यो लगाएको एरिया छ 1, 2, 3, 4 एन्ड 5 छ, यो लगाएको एरियामा मात्रै हजुरहरूले अप्लाई गर्नुपर्ने हुन्छ। यसरी नै जुन पनि क्रिम या फिर मोइस्चराइजर या सनस्क्रिन छ, हजुरले अप्लाई गर्ने तरिका चाहिँ यो हो। सो लगाइसकेपछि हजुरले जहिले पनि रब नगर्नुहोस्, यसलाई चाहिँ जस्ट हल्कासँगले यसरी छोडिदिनुहोस्। र यो आईको एरियामा चाहिँ जुन पनि प्रडक्टबाट अलिकति अवेर हुनुहोस्, टाढा बस्नुहोस्। सो जेन्टली हजुरले यसलाई मसाज गर्नु भएपछि चाहिँ यसले चाहिँ अटोमेटिकली एउटा साइन दिने गर्छ। तर हजुरहरूले हाफ एन आवर जति वेट गर्नुभयो भने चाहिँ स्किनलाई चाहिँ एक किसिमको फिमिङ ग्लो दिइरहेको हुन्छ। सो यो क्रिम सबै हजुरहरूको फेसमा चाहिँ अब्जर्भ भइसकेपछि हजुरहरूले आफ्नो स्किनलाई फिल गर्न सक्नुहुन्छ कि आफ्नो स्किन चेक गर्न सक्नुहुन्छ कस्तो थियो पहिला र कस्तो छ भनेर। र अहिले लगाएको भन्दा पनि हाफ एन आवर पछि हजुरले चेक गर्नुभयो भने अझै स्किन फ्लेमिङले राम्रो हुन्छ। यो चाहिँ एउटा क्लिनिकली प्रुफ एन्टी एजिङको क्रिम पनि हो र यसले चाहिँ अवार्ड विनिङ एउटा सेरेमोनी पनि मनाइसकेको छ, किनभने यो चाहिँ स्विच एप्पल स्टिमको टेक्नोलोजीबाट चाहिँ बनाइएको हो, जसले चाहिँ हाम्रो स्किनलाई चाहिँ एकदमै एउटा हेल्दी एन्ड ग्लो दिने काम गर्छ भने प्लस हजुरहरूको यसमा चाहिँ कोकोनट ओइल, ओलिभ ओइल र भाइटामिन्स B3 पनि युज गरिएको हुन्छ, जसले चाहिँ स्किनलाई चाहिँ जुन हाम्रो रिङ्कल भइसकेको स्किन हुन्छ त्यो स्किनहरूलाई चाहिँ भित्रैदेखि मोइस्चर गरेर फाइन लाइन्सहरू निकाल्ने। र यो क्रिम चाहिँ एकदमै चाँडो एब्जर्ब हुने र एकदमै लाइट वेट छ। सो यसको मैले हजुरहरूलाई सायद यसको स्मेलको बारेमा होला, it don't have smell. So यो चाहिँ एकदमै राम्रो छ for sensitive skin, for oily skin, for normal to dry skin, सबैको लागि हुन्छ। यो चाहिँ हजुरहरूले नाइटको लागि पनि युज गर्न सक्नुहुन्छ र मर्निङको लागि पनि युज गर्न सक्नुहुन्छ। र प्लस यसमा यो क्रिमको विशेषता अर्को भनेको भइसकेपछि हजुरहरूले फिल गर्न सक्नुहुन्छ आफ्नो स्किन चाहिँ फ्रेस, एउटा युथफुल स्किन दिइरहेको हुन्छ र you feel your skin more firmer and younger. So यो त थियो मेरो सानो रिभ्यू हजुरको लागि। यो चाहिँ अफजरनको प्रोडक्टको बारेमा मैले डिस्क्राइब गरेको छु र अफजरनको प्रोडक्ट मसँग अर्को एउटा पनि छ, त्यो प्रोडक्ट के हो त्यो सरप्राइजिङ छ, हजुरलाई म नेक्स्ट भिडियोमा देखाउने नै छु। So till then bye bye and do not forget to subscribe. Thank you.